नमस्कार। गोरखापत्रमा प्रकाशित लोकसेवा बस्तुगत प्रश्न उत्तर। प्रश्न नम्बर 1, हेन्ले पासपोर्ट इन्डेक्स 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? 98 स्थान। सन् 2023मा नेपाल 103 स्थानमा थियो। हेन्ले पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपालबाट 39 राष्ट्रहरूमा यात्रा गर्न फ्री भिसा उपलब्ध हुने गरेको छ। विश्वका शक्तिशाली पासपोर्टको सूचीको पहिलो स्थानमा सिङ्गापुर रहेको छ। सिङ्गापुरका नागरिकले विश्वका 195 देशमा फ्री भिसामा यात्रा गर्न सक्दछन्। शक्तिशाली पासपोर्टको सूचीमा शीर्ष देशहरू: पहिलो स्थानमा सिङ्गापुर 195 देश फ्री भिसा, फ्रान्स 192 दोस्रो, जर्मनी 192 दोस्रो, इटाली दोस्रो, जापान दोस्रो, स्पेन दोस्रो, अस्ट्रिया तेस्रो, फिनल्यान्ड तेस्रो, आयरल्यान्ड तेस्रो 191 देश, लक्जमबर्ग तेस्रो, नेदरल्यान्ड 191 तेस्रो, दक्षिण कोरिया तेस्रो, स्विडेन तेस्रो, बेल्जियम चौथो 190, डेनमार्क चौथो, न्युजिल्यान्ड चौथो, नर्वे चौथो, स्विजरल्यान्ड चौथो, बेलायत चौथोमा रहेको छ भने अस्ट्रेलिया पाँचौँ 189, पोर्चुगल पाँचौँ 189। प्रश्न नम्बर 2, नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव बन्न सफल व्यक्तित्व को हुन्? लीलादेवी गर्दौला, विक्रम सम्वत 2081 साउन 10 गते। विक्रम सम्वत 2023मा तेह्रथुमको म्याग्लुङमा जन्मिएकी गर्दौला 58 वर्षीय उमेर हदका कारण 15 भदौमा सेवानिवृत्त हुनेछिन्। शाखा अधिकृत 2052 सालमा, उपसचिव 2063, सहसचिव 2077, सहसचिव 2070, सचिव 2077 कार्तिक 27 गते। निजामती सेवामा पहिलो महिला सचिव चन्द्रकला किरण हुन्। 2005 सालमा निजामती सेवामा प्रवेश गरेकी किरण 41 सालमा सचिवमा नियुक्त भएकी थिइन्। जुन राष्ट्रको राजधानी प्रयोग गरेर नागरिकले फ्री भिसामा धेरै गन्तव्यमा यात्रा गर्न सक्छन्, सोही राष्ट्रको राजधानी सबभन्दा शक्तिशाली हो। प्रश्न नम्बर 3, 33औँ ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिलेदेखि सुरु भएको? सन् 2024 जुलाई 26 गतेदेखि 26 तारिक अगस्त 11सम्म सञ्चालन हुने पेरिस फ्रान्समा भएको छ। प्रश्न नम्बर 4, the spirit of ल नामक कृतिका रचनाकार को हुन्? मन्टेस्क्यू हुन्। Divine Comedy Dante, Freedom from Fear Aung San Suu Kyi, the Prince Niccolo Machiavelli, Metaphysics अरस्तु, Social Contract Jean Jacques Rousseau. प्रश्न 5, विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29मा मनाइन्छ। 2024को नारा कार्यका लागि आह्वान। विश्व बाघ दिवस सन् 2011देखि मनाउन थालिएको हो। प्रश्न नम्बर 6, चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम के हो? विष्णुगुप्त हो। प्रश्न नम्बर 6, चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम के हो? विष्णुगुप्त। प्रश्न नम्बर 7, धार्मिक पर्यटकीय एवं जैविक विविधताको हिसाबले महत्त्वपूर्ण बर्जुताल कहाँ रहेको छ? सुनसरी जिल्लामा रहेको छ बर्जुताल। प्रश्न नम्बर 8, राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरियो? प्राध्यापक डाक्टर शिवराज अधिकारी, विक्रम 81 साउनमा नियुक्ति गरिएको। प्रश्न नम्बर 9, प्रेम प्रकाश मल्ल मधुकर स्मृति पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? गजलकार खगेन्द्र गिरी कोपिला, नेपालगञ्ज। पुरस्कार राशि 51,111। प्रश्न नम्बर 10, भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो? मुस्ताङ जिल्ला हो। भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला मुस्ताङ जिल्ला रहेको छ। प्रश्न नम्बर 11, बेलायतको बाथमा आयोजित 65औँ अन्तर्राष्ट्रिय ओलम्पियाड 2024मा नेपाललाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थी को हुन्? कृतेश ढकाल र श्रेष्ठ शर्मा बास्तोला हुन्। 108 देशका 600 भन्दा बढी विद्यार्थी सम्मिलित सो प्रतिस्पर्धामा उनीहरूले एक एक अनरेबल मेन्सन HM दिलाएका हुन्। नेपाल गणित सङ्घले 3000 भन्दा बढी विद्यार्थीमध्ये विभिन्न चरणका छनौटबाट 6 जना विद्यार्थी छानेको थियो। हरेक वर्ष जुलाईमा आयोजना हुने यो प्रतियोगिता संसारकै ठुलो शैक्षिक प्रतियोगिता मानिन्छ। प्रतियोगिता सन् 1959देखि रोमानियाबाट सुरु भएको हो। नेपालले सन् 2017 ब्राजिलमा सम्पन्न 58औँ प्रतियोगिताबाट सहभागिता जनाउँदै आएको छ। संसारभरका 20 वर्ष मुनिका विद्यार्थीबीच हुने यो प्रतियोगिताको 66औँ संस्करण आगामी वर्ष जुलाईमा अस्ट्रेलियामा हुनेछ। प्रश्न नम्बर 12, प्रसिद्ध म्यागजिन टाइमद्वारा सन् 2024का लागि तयार पारिएको संसारका 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटक स्थल कुन हो? बुरान वाइल्डनेस क्याम्प बर्दिया हो। प्रश्न नम्बर 13, एसिसी महिला एसिया कप T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? श्रीलङ्का। उपविजेता भारत। सन् 2024 जुलाई श्रीलङ्काले भारतलाई 8 विकेटले हराउँदै उपाधि हात पारेको हो। पहिले ब्याटिङ गरेको भारतले 20 ओभरमा 6 विकेट गुमाएर 165 रनको बलियो योगफल खडा गरेको थियो। प्रश्न 14, सार्क सचिवालयबाट नियमित रूपमा निस्कने पत्रिकाको नाम के हो? पिजन हो। प्रश्न नम्बर 15, नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? विक्रम सम्वत 2061 साल माघ 4 गते वीरगञ्जमा खोलियो। प्रश्न नम्बर 16, नेपाली शिक्षा परिषदले लेवाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो? शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालालाई प्रदान गर्यो। पुरस्कारको राशि 1,01,101 रुपियाँ रहेको छ। कवि शिरोमणि लेखनाथ पौडेल, बालकृष्ण सम र महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मृतिमा शिक्षा परिषदले लेवाल त्रिरत्न पुरस्कार स्थापना गरेको हो। प्रश्न 17, ब्रिक्स बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? साङ्घाई चीनमा रहेको छ। ब्रिक्स बैङ्कको प्रधान कार्यालय साङ्घाई चीनमा रहेको छ। प्रश्न 18, सरकारी कार्यालयका साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 18 साल जेठ 9 गते। प्रश्न 19, नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? फोङ्जु नामले चिनिन्छ। प्रश्न 20, समुद्र संरक्षण सम्बन्धी युएन हाइसी ट्रिटी कहिले भएको हो? सन् 2023 मार्च 4 मा भएको हो। सन् 1982 को समुद्र संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताले हाइसी क्षेत्रको व्यवस्था गरेको थियो। सम्झौतासँगै घोषणा गरिने संरक्षण क्षेत्रमा जथाभावी रूपमा माछा मार्ने, जलविहार गर्ने साथै 200 मिटरभन्दा गहिरो उत्खनन गर्ने कार्यलाई पूर्ण रूपमा नियन्त्रण गर्ने अपेक्षा लिएको छ। आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको महत्त्वपूर्ण भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।